नमस्कार। हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयमा हाम्रो गणेशबहादुर प्रसाईँ, समालोचक गणेशबहादुर प्रसाईँजीले साहित्य मन्दिर बनाउनुपर्छ भनेर अभियान चलाउनु भयो, मोतीको युग ल्याउनुपर्छ भनेर अभियान चलाउनु भयो। उहाँको एकल प्रयासमा यो मोतीराम भट्टको पूर्णकदको शालिग यहाँ उभिन पुग्यो। जबसम्म नेपालमा पूर्णकदको शालिग थिएन, कारण के छ भने हामीले सङ्ग्रहालयमा, राष्ट्रिय पुस्तकालयमा, विश्वविद्यालयमा, प्रज्ञा प्रतिष्ठानमा सारा खोज्यौँ, फोटो भेटेनौँ। प्रज्ञा प्रतिष्ठानमा टाउको मात्रै रहेछ र यो जसले टाउको बनाएको थियो उसैले तल जोडेर बनाइदिएको हो, राजस्थानबाट शालिग बनाएर ल्याइएको हो। र यो अवलोकनमा आज एउटा नेपालको धरोहर, एउटा अन्तर्राष्ट्रमा ख्याति कमाउनु भएका, एकदमै झोला भनेर पनि चिनिन्छ, विभिन्न छन् उहाँका उपन्यासहरू, विविध भनेर साध्य पनि छैन। उहाँ आज त्रिफला राष्ट्रिय पुस्तकालयको एउटा प्राङ्गणमा अहिले प्रवेश गर्दै हुनुहुन्छ र मोतीको छेउमा उहाँ उभिनु भएको छ। उहाँ हुनुहुन्छ कृष्ण धरावासी। उहाँलाई म स्वागत गरेँ। हजुर हजुरलाई यो मोतीराम भट्टको शालिगको छेउमा उभिँदै गर्दा हामीलाई के के भन्न मन लाग्छ, हजुरलाई के कस्तो लाग्छ, मलाई अलिकति एक दुई शब्दमा बोलिदिनु भयो भने हजुरको आवाज संसारभरिका स्रष्टा, सर्जक, लेखक, कविहरूले अवलोकन गर्नेछन्।
नमस्कार।
बस मैले यति भने।
अब मोतीराम भट्टको बारेमा त अब एउटा सबैले जानेको बुझेको नामको रूपमा हामी जान्दछौँ। मोतीराम भट्टलाई भानुभक्तसँग जोडेर जान्दछौँ, तर भानुभक्तलाई हामीसँग जोड्ने फेरि मोतीराम नै हो।
हजुर।
मोतीरामले भानुभक्तलाई खोजेर हामी समक्ष ल्याएपछि अनि हामीले भानुभक्तलाई चिन्यौँ। भानुभक्तका कृति, भानुभक्तको रामायण पढेपछि भानुभक्तलाई चिन्यौँ, तर त्यो भानुभक्तलाई चिनाउने मोतीराम अनि मोतीरामलाई चिनाउने फेरि भानुभक्त हो कि दुईजनालाई छुट्याएर हेर्न सकिँदैन।
भानुभक्त हो। परस्परम भावयन्त।
एकदम दुईजनालाई छुट्याएर एक्लै एक्लै पारेर हेर्न सकिँदैन। र त्यस्तो व्यक्तित्वको यहाँ के अरे यो शालिग बनाउँदै गर्दा म त यहाँ थिइनँ, काठमाडौँमा थिएँ। यसको बारेमा कुराहरू भइरहेको थियो। खासमा म यो शालिग बनिकन पहिलोपल्ट यहाँ आइपुगेको छु। धेरै ढिलो भयो क्या म आइपुग्नमा, विभिन्न कारणले है।
हो हजुर।
किनभने यो झन्डै कति 10 वर्षभन्दा बढी बन्यो होला।
66 67 सालमा हो, 67मा हो हामीले सुरु गरेको।
67 भनेपछि 12-13 वर्ष नै भयो।
भयो।
अनि म यो बन्दै गरेकोसँग जोडिएको छु हो कि थोरै लगानी मैले पनि गरेको छु कुनै बेला होइन।
छ नि हजुरको पुर्खाहरूको नाम म अहिले देखाउँछु, अहिले देखाउँछु।
थोरै लगानी मैले पनि गरेँ, तर व्यक्तिगत रूपमा सशरीर चाहिँ आउन म पहिलोपल्ट आइपुगेँ।
अच्छा अच्छा हजुर, जे होस् हजुर यहाँको संस्थापक हुनुहुन्छ साहित्य क्षेत्रको।
हजुर।
बस मैले यति मात्रै भन्न सकेँ। अर्को कुरा, हामीले भानुभक्तलाई चिनाउने अथवा भानुभक्तले चिनाएको भन्ने कुरा गऱ्यौँ। मोतीराम भट्टले भानुभक्तलाई मात्रै चिनाएको नभएर नेपालमा पुस्तकालयको सिर्जना गर्ने व्यक्तित्व, अनि उहाँ एउटा गजलको पनि सृष्टिकर्ता नै भनौँ, या गजलका विषयवस्तु उहाँकै अगुवाईमा देखिएका छन्। अनि प्रेसको प्रारम्भ पनि उहाँले गरेको कुरा गणेशबहादुर प्रसाईँ समालोचकजीले खोज गरेर उहाँले हामीलाई बताउनु भएको छ र मोतीको युग ल्याउनुपर्छ त्रिफलामा भन्नुभयो र उहाँले 10 वर्षसम्म हामीलाई सेवा दिनुभयो र उहाँ जानुभयो। र साथसाथै अब म अलिकति हजुरलाई यता अगाडि बढाउँछु, यतातिर हजुर यो ठाउँमा यहाँनिर आइसकेपछि हजुरलाई यहाँ हाम्रो उपाध्यक्ष पनि छेउमा उभिँदा हुन्छ, हजुर त्यहाँ उभिनु होला। र यहाँ हामीले 100जना साहित्यकारहरू यहाँ राखिएको छ। 100जना, अलिकति यता सर अलिकति 100जना साहित्यकारहरू राखिएकोमा 100जना साहित्यकार मात्रै हुनुहुन्न, राजनैतिक व्यक्तित्व पनि हुनुहुन्छ। त्यसो पनि होइन, आफू र आफ्नो दम्पति अथवा आफू श्रीमान श्रीमती अनि पितामाता 4जनाको नाममा संस्थापक बनाइएको छ। 100जना गर्दै गर्दा 400जनाको नामावली हामीले ठुल्ठुलो अक्षरमा शिलालेखमा अभिलेखीकरण गरेर राखेका छौँ त्रिफला राष्ट्रिय पुस्तकालय मोतीराम भट्टको शालिगको नजिकमा। अब साथसाथै यहाँ कृष्ण धरावासीज्यूको यतापट्टि एकजना हुनुहुन्छ रामप्रसाद दाहालजी। रामप्रसाद दाहाल को हो त? रामप्रसाद दाहालजीलाई पनि म आज सम्मान किन गर्छु भने मोतीको युग ल्याउनको लागि यो जुन चाहिँ शालिग निर्माण गर्ने, यो चौतारो बनाउने मात्रै नभइकन यो प्राङ्गण नै किन्ने नै दिने एकजना छत्रबहादुर बस्नेतजी एउटा धरोहर व्यक्तित्व। पछि उहाँको शरीर शालिगमा के अरे चाहिँ शरीर चाहिँ बिपी मेमोरियल हस्पिटलमा शरीरै दान गर्नुभयो। उहाँको फोटो म हजुर त्यहीँ बस्दा बस्दै म यता गइदिनु होला, यहाँ देखाउँछु छत्रबहादुर बस्नेतलाई। छत्रबहादुर बस्नेत नहुँदो हो त यो न त मोतीराम भट्टको पुरस्कार नै रहन्थ्यो, न त यो जमिन नै प्राप्त हुन्थ्यो। यो 1 कट्ठा पान्दुर जग्गा किनिदिनु भयो अहिले यो करोडौँ, 1.5 करोडभन्दा माथिको जग्गा हो यो। अनि साथै उहाँले मोतीरामका नाममा पुरस्कार पनि राखिदिनु भएको छ। र छत्रबहादुर बस्नेत अघिल्लो मोती जयन्तीमा हामीले शालिगलाई अनावरण गऱ्यौँ मोतीरामको र छत्रबहादुरको। पछिल्लो मोती जयन्तीकै दिन दिवंगत हुनुभयो छत्रबहादुर बस्नेत। अब हामी जयन्ती मनाउँदाखेरि छत्रबहादुरलाई नसम्झेर हुँदैन। हेर्नुहोस्, त्यो जमिन यो सब गर्ने दायित्व लिने मान्छे रामप्रसाद दाहाल हाम्रो उपाध्यक्ष हुनुहुन्छ। त्यहाँ उहाँलाई पनि हामी सलाम नै गर्छौँ, किनभने यो एउटा गौरवको विषय हो हजुरलाई। त्यही कारणले मैले त्रिफलामा एकैछिन आउँ भनेर भने। उहाँको साथमा हाम्रो माताजी आउनु भएको छ, उहाँलाई पनि म विशेष स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हजुरको परिचयमा अलिकति दिइराख्नु न।
मेरो नाम मन्जु बिमली।
हजुर
म अब मेरो जन्म चाहिँ तेह्रथुम आठराई भएको।
हजुर हजुर
अब पछि बेवारी भएर अहिले बिर्तामोड।
हजुर, होइन ठिक छ। हजुरहरूको म निवासमा गएको छु, पहिला पुगेको छु उहाँसँग।
हजुर।
मेरो पुरानो, एकदमै धेरै पुरानो, हामीले 2066 67तिर रामकथा लगायौँ राम यहाँ हाम्रो एउटा राधास्वामी भवनमा। त्यति बेला कृष्ण धरावासीलाई भव्य रूपमा त्रिफलाले सम्मान पनि गरेको छ। रबिन कोइराला हुनुहुन्थ्यो मेयर साहब, उहाँले दोस्राला उडाउनु भएको छ र त्यो भन्न चाहन्छु। र अहिले यो हाम्रो छोटो कुराकानीमा म धेरै कुरा नगरिकन यो अहिले देखिएको प्राङ्गणतिर लगेँ। अहिले यहाँ यसो फुलबारी जस्तो यसो विभिन्न वटवृक्षहरू देखिराखेको छ, सुरम्य छ, शान्त छ। र यो ठाउँ 1 कट्ठा पान्दुर छत्रबहादुर बस्नेतजीले किनिदिनु भयो। मोतीराम भट्टका नाममा 1 कट्ठा पान्दुर जग्गा पनि दिनका साथसाथै पुरस्कारको लागि 5 लाख रुपियाँ कोष पनि स्थापना गरिदिनु भयो। र यो ठाउँमा उहाँले दिगो विकास गर्नु है, आयमूलक बनाउनु है भनेर दिनुभएको हुनाले हामीले बाटापट्टि 4-5 कोठाको सटर बनाउने, यतापट्टि हल बनाउने, माथिबाट चाहिँ बृहत् ठुलो हल बनाउने योजना लिएर सपना देखेका छौँ। र हामी मेरो 1 लाख समुदायको 3 करोड जस्तै यहाँ 4 जनाको नाम राखे जस्तै 4 जनाको आफ्नो र श्रीमतीको, पिता र माताको 4 जनाको नाम राखिकन हामी एउटा चाहिँ एउटा पुस्तकालयको सामुदायिक भवन बनाउँदैछौँ। हाम्रा कार्यकर्ता 5000 भन्दा माथि हुनुहुन्छ। अब सभा गर्नु पऱ्यो भने हामी 200-100 जना अटाउने हल पनि छैन, अनि हामीलाई गाह्रो छ। त्यस कारण त्यो पनि गर्नु पर्ला कि भन्ने हामीले भनेका छौँ। र आज आइपुग्नुभयो, हजुरलाई विशेष सम्मान गर्न चाहन्छु। अलिकति आशीर्वचन पाऊँ।
अब छत्रबहादुर बस्नेत बासँग अब मेरो लामै सम्पर्क हो। जति बेला म साना किसान विकास आयोजना काँकरभिट्टामा काम गर्थेँ 2050 सालतिर, र उहाँकै छोरी ज्वाइँको घरमा हाम्रो कार्यालय थियो क्या, साना किसान विकास आयोजना, कमल थापा उहाँको ज्वाइँकोमा कार्यालय थियो।
हो,
र त्यहाँ म एक वर्ष जति त्यो भवनमा काम गरेँ होला। र बासँग प्रायः सधैँ भेट हुन्थ्यो। भेट हुँदा अब पहिले त्यहाँ जानुभन्दा पहिले नै साहित्यिक चिनजान त थियो। अनि म त्यहाँ पुगेपछि बालाई रमाइलो लाग्थ्यो, आउनुहुन्थ्यो। अनि घर पनि नजिकै थियो, अफिसभन्दा नजिकै थियो। अनि उहाँका कृतिहरू पढेकै हो र अरू काम पनि गरिएको। र पछि उहाँले चाहिँ आफ्नो शरीर दान धरान मेडिकल कलेजलाई उहाँले शरीर दान गर्नुभयो।
दिनुभयो,
त्यो मलाई लाग्छ मेची अञ्चलमा त्यो काम गर्ने पहिलो मान्छे उहाँ हो कि।
पहिलो नै हो, सही कुरा हो।
त्यसपछि अहिले अरूले पनि शरीर दान गरेको भन्ने पनि सुनिन्छ।
हजुर,
तर उहाँ एकदम प्रगतिशील विचारको मान्छे, कुनै पनि कुरालाई नयाँ प्रकारले व्यक्त गर्नु, खोज्नु, सोच्नु चाहिँ प्रगतिशीलता हो होइन।
हो,
राजनीतिक प्रगतिशीलताको अर्थ अर्कै होला, तर व्यवहारिक प्रगतिशीलतामा चाहिँ उहाँ एकदम प्रगतिशील मान्छे, प्रगतिशील सोच।
त्यो फाल्टु कुरा हो। त्यो एकदम राम्रो
र उहाँले शरीर दान गरेको समाचार सुन्दाखेरि मलाई के खुसी लागेको थियो भने, एउटा दानी मान्छेले अब आर्थिक दान गर्दै गर्दै जाँदा एउटा आफ्नो प्राण गइसकेपछि नाश हुने चिजलाई पनि लोककै कल्याणको लागि दिउँ भन्नु चाहिँ झन् ठुलो कुरा हो।
हो।
हामी त त्यत्तिकै नाशवान चिज भनेर माटोलाई दान गर्छौँ, आगोलाई दान गर्छौँ होइन। उहाँले समाजलाई नै दान गर्नुभएको छ।
हजुर, दान गर्नुभएको छ,
यो ठुलो हो शरीर दान। अस्पतालमा धेरै बेवारिसे लास हुन्छन्, तर अस्पतालले बेवारिसे भन्दैमा त्यसलाई प्रयोग गर्न मिल्दैन हो कि।
मिल्दैन,
त जसले स्वीकृति दिएको हुन्छ त्यसलाई मात्रै अस्पतालले प्रयोग गर्न पाउँछ नि।
पाउँछ,
त्यो ठुलो कुरा रहेछ। वास्तवमा यो शरीर दान भन्ने कुरा उहाँले सुरु गरेकोमा हामीले पनि हाम्रो प्राण नरहेपछि हाम्रो शरीर दान दिनु ठिक हो जस्तो लाग्छ क्या मलाई पनि।
हो हो,
त्यो प्रकारले पनि मलाई उहाँ विशेष रूपले उहाँ छत्रबहादुर बाको बारेमा चाहिँ मेरो सोचाइ छ।
राख्नुहुन्छ। ल ल, यति अमूल्य शब्द राखिदिनु भयो। यो अनन्तकालसम्म रहेछ। त्रिफला युट्युब च्यानलबाट हामी वार्ता गर्दैछौँ।
के त्रिफला राष्ट्रिय पुस्तकालयले सञ्चालन गरेको युट्युब च्यानलमा 2-3 हजार भिडियोहरू छन्। त्यसमध्ये आजको भिडियो सबभन्दा उच्च कोटिको मानिनेछ। संसारमा रहनुभएका सबैले यसलाई ध्यानपूर्वक सुनेर अनि त्यसलाई हाम्रो संस्थाप्रति यहाँहरूले दिनुभए सुझाव, सद्भाव, शुभेच्छा, सहयोग के के दिन सक्नुहुन्छ, हामीसँग जोडिँदै जानुहुनेछ भन्ने कामनाका साथ म यहाँबाट दर्शक सामुबाट नमस्कार गरेर बिदा लिएँ। हजुर, नमस्कार।